2058 जेठ 19मा राजा वीरेन्द्रको वंशनाश हुने गरी नारायण हिटीमा गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, निराजन, धीरेन्द्र शाह, शान्ति शाह, श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहको एकै चिहान भयो। तर त्यो कहाली लाग्दो हत्याकाण्डको न अनुसन्धान गरियो न त घटनाको सत्य तथ्य सार्वजनिक गरियो। छानबिनका लागि बनाइएको समितिको प्रतिवेदनले पनि विश्वसनीयता पाएन। हत्याकाण्डको 3 दिनपछि नयाँ राजा बनेका ज्ञानेन्द्र शाहले एउटा उच्चस्तरीय समिति गठन गरेका थिए। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित समितिमा सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभा विपक्षी दलका नेता माधव कुमार नेपाललाई सदस्य तोकियो। तर विडम्बना, समितिले घटनास्थलको विवरण संकलन गर्ने र सम्बन्धित व्यक्तिसँग बयान लिने बाहेक अरू काम गर्न सकेन। समितिलाई 3 दिनभित्र प्रतिवेदन जाहेर गर्न निर्देशन दिएको थियो। राजा ज्ञानेन्द्रले समितिले प्रतिवेदन जाहेर गरेपछि सत्य तथ्य देशवासीलाई जानकारी गराउने शाही घोषणामै भनेका थिए। तर जेठ 23मा एमाले नेता नेपालले राजीनामा दिएपछि समिति 2 सदस्य बन्न पुग्यो। इतिहासकै ठूलो र कहाली लाग्दो हत्याकाण्डबारे समितिले दरबारभित्र शुक्रबारे रात्रि भोजमा युवराज दिपेन्द्रले अन्धाधुन्द गोली चलाउँदा राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन सहित 9 जना मारिएको निष्कर्ष निकाल्यो। अन्त्यमा दिपेन्द्रले आफैलाई गोली हानेर ढलेको प्रतिवेदनमा उल्लेख छ। उच्चस्तरीय समितिका सदस्य तारानाथ राणाभाट भन्छन्, अहिले पनि धेरैलाई के भ्रम छ भने त्यो छानबिन समिति थियो। त्यति ठूलो हत्याकाण्डको छानबिन प्रहरी अनुसन्धानबाट मात्र हुन सक्थ्यो। त्यसो नगरेर विवरण सङ्कलन गर्ने समिति बनाइयो। उनका अनुसार समितिले दिइएको म्यान्डेट अनुसार घटनास्थलको प्रकृति विवरण सङ्कलन गर्ने, प्रत्यक्षदर्शी एवं घटनासँग जोडिएका व्यक्तिसँग बयान लिने र प्राप्त विवरण सार्वजनिक गर्ने दायित्व पूरा गर्यो। घटनाको 6 दिनपछि समितिले 25 जेठमा बैठक बसी त्यसको भोलिपल्टबाट काम सुरु गर्ने निर्णय गर्यो। दरबारले तोकेको 3 दिनभित्र काम टुङ्ग्याउन सम्भव थिएन। घटनासँग सम्बन्धित तथ्यहरूको सङ्कलन कार्य प्राय पूरा भए पनि केही भौतिक चिज वस्तुको प्रयोगशालामा परीक्षण गराई प्रतिवेदन तयार गर्न थप समय लाग्ने भन्दै समितिले 4 दिनमा थपायो र जेठ 32मा प्रतिवेदन बुझायो। उच्चस्तरीय समितिको प्रतिवेदनको 23 बुँदे विवरणमा युवराज दिपेन्द्र प्रेमिका देवयानी राणासँग फोन सम्पर्कपछि सैनिक कम्ब्याट पोसाकमा हात हतियारसहित खोपीबाट निस्केको, 2वटा राइफल र 12 बोर भिरेर बिलियार्ड कोठामा प्रवेश गरेको उल्लेख छ। बिलियार्ड टेबलको पूर्व छेउमा उभिएर अरूहरूसँग कुरा गरिरहेका राजा वीरेन्द्रमाथि फायर गरे। त्यसपछि पनि उनी रोकिएनन्। पछि सर्दै सर्दै हतियार फेर्दै अरू सदस्यमाथि पनि अन्धाधुन्द गोली चलाएको प्रतिवेदनमा भनिएको छ। युवराज दिपेन्द्रको विवाह कोसँग गर्ने भन्नेमा परिवारमा तनाव रहेको र त्यसैले दुखद घटना निम्त्याएको दावी उच्चस्तरीय समितिले लिएका बयानहरूमा छ। तत्कालीन शाहज्यादा पारस शाहले दिएको बयान अनुसार घटनाको अघिल्लो वर्ष जन्मोत्सवको पार्टीमा विवाहको कुरा उठेको थियो। देवयानीसँग विवाहको पक्ष र विपक्षमा परिवार विभाजित थियो। ऐश्वर्यले नमानेको सुनाउँदै दिपेन्द्रले आइतबार वीरेन्द्रसँग कुरा गर्ने पारसलाई बताएका थिए। त्यही विषयमा द्वन्द्व हुँदा युवराज दिपेन्द्र हत्यासम्मकै मनसायमा पुगेको प्रतिवेदनको दावी छ। जबकि आफ्नै समितिको त्यो प्रतिवेदनमा तत्कालीन सभामुख राणा भाटकै चित्त बुझेको छैन। केही वर्ष अघि उनले सञ्चार माध्यमहरूमा उच्चस्तरीय समिति अपराधको अनुसन्धान गर्न भन्दा दुनियाँलाई देखाउनका लागि बनाए जस्तो गरिएको भनेका थिए। त्यति बेला लागु पदार्थ र मदिराले मातेका दिपेन्द्रले भट्टट गोली चलाएर दरबारका सबैको हत्या गरे र आफूले पनि आत्महत्या गरे भनेर प्रतिवेदन प्रस्तुत गरेका राणा भाटको पछिल्लो समय बोली फेरिएको सुनिन्छ। 5 वर्ष अघि राणा भाटले आफू छानबिन गर्न घटनास्थल गएको नभई हेर्न मात्र गएको बताएका थिए। छानबिन अनुसन्धान अध्ययन गर्न गएको होइन। केशव उपाध्याय हत्याकाण्ड भएको कोठा नहेरी कताबाट फोन आएर फर्किए, मैले पनि कोठा मात्र हेरेर फर्किएको हुँ, उनले भने। त्यसबेला दरबार हत्याकाण्डको अनुसन्धान नगरेर तत्कालीन सरकार चुकेको उनको टिप्पणी छ। उनी भन्छन्, सरकार लाचार भइदियो। साधारण व्यक्ति मारिँदा वा राजा मारिँदा एउटै कानुनमा टेकेर अनुसन्धान हुनुपर्ने हो। कानुन लागू हुन प्रहरीले प्रवेश पाउनु पर्थ्यो, तर कसको दबावमा हो त्यति बेला सरकारले अनुसन्धान गर्ने आँट गर्न सकेन। तर छानबिन नै गर्ने भए अहिले पनि सम्भावना रहेको उनको जिकिर छ। यसअघि उनले भनेका छन्, अनुसन्धान गर्ने आँट गरे त राम्रै हो, उच्चस्तरीय समितिले तयार पारेको प्रतिवेदन अनुसन्धानका लागि सहयोगी हुन सक्छ। पूर्व सभामुख राणा भाटले भने जस्तै तत्कालीन उच्चस्तरीय समितिले तयार पारेको प्रतिवेदनमा केही विवरणमा खोतलेर अनुसन्धान गर्ने पर्याप्त ठाउँहरू छन्।
जस्तो कि प्रतिवेदनमा भनिएको छ, श्री 5 युवराज धीराजलाई उपचारका लागि अस्पताल पुर्याउँदा पन्जा लगाएको अवस्थामा पुर्याइएको अस्पतालको पत्र प्राप्त हुन आएको छ। सो पन्जा पनि समितिलाई उपलब्ध गराइएको छ। सो एक जोर पन्जा बाहेक घटनास्थल एवं अस्पताल समेतबाट अन्य कुनै पन्जा प्राप्त हुन सकेको देखिँदैन। त्रिभुवन सदन अगाडिको बगैँचाको ससाना पोखरीको सानो पुलको दक्षिण भागमा उत्तानो पल्टी घ्वार घ्वार आवाज निकालिरहेको अवस्थामा श्री 5 युवराज धीराजलाई भेटिएको भनी उद्धारकर्मी सेनानी विष्णु खड्का एवं शाही पार्श्ववर्ती समेतले समिति समक्ष जानकारी गराएको देखिन्छ। घटनाबाट पीडित घाइतेहरू वर्तमान श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह, श्री 5 अधिराजकुमारी शोभा राज्यलक्ष्मी शाही, कुमार गोरख शमशेर जबरा र श्रीमती केतकी चेस्टरलाई गम्भीर घाउचोट लागेको तथ्य अस्पतालबाट प्राप्त घाउचोट विवरणबाट देखिन्छ। पूर्व डीआईजी हेमन्त मल्ल घटनास्थल नै हाल अस्तित्वमा नरहनु, पोस्टमार्टम नगरिनु र फरेन्सिक प्रमाण कमजोर रहनुले ठोस निष्कर्षमा पुग्न कठिन हुन सक्ने बताउँछन्। छानबिन हुनु राम्रो पक्ष हो, तर दोषी पत्ता लगाएर मुद्दालाई अभियोजनको चरणमा पुर्याउन सजिलो छैन, किनभने त्यसबेला घटनास्थलको मुचुल्का गरिएको छैन, मृतकको पोस्टमार्टम भएको छैन, हत्यामा प्रयोग भएका हतियारको ब्यालिस्टिक परीक्षण गरिएको छैन, उनले भने। पूर्व डीआईजी मल्ल हत्यासँग जोडिएका कथालाई भने नयाँ ढंगले बाहिर ल्याउन सकिने दावी गर्छन्। दरबार हत्याकाण्ड हुँदा बखतका सेना, प्रहरी, गुप्तचरका कर्मचारी र दरबारका सुसारेहरू पनि जीवित छन्। उनीहरूसँग बयान लिन सकिन्छ, तर सोही आधारमा मुद्दा चलाउन सकिन्न, किनकि त्यसका लागि ठोस प्रमाण चाहिन्छ, उनले भने। त्यति बेला संविधानभन्दा माथि दरबार भएकाले गोलीकाण्डको अनुसन्धान हुन सकेन, किनकि राजा संविधानभन्दा माथि हुने हुँदा दरबारले नचाहँदासम्म अनुसन्धान सम्भव थिएन पनि। तर गणतन्त्र आएर राजा नै गइसक्दा पनि आम नागरिकको मनमा विभिन्न आशंका रहिरहेको देखिन्छ, किनकि वीरेन्द्रको दुई नातिनी बाहेक सबैको हत्या हुनु, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रको श्रीमती कोमल बाहेक अन्य कसैलाई केही नहुनुले शंकाको केन्द्रमा ज्ञानेन्द्र नै थिए। अधिकांशले दिपेन्द्रले बुबा, आमा, बहिनी र भाइ सहितको यसरी क्रूर रूपमा हत्या गरे भन्ने पत्याउन सकेनन्। अहिले पनि यसमा शंकाहरू जिउँदैछन्, तर बहुदलका सरकारहरूले यसलाई मेट्न सकेनन्। दरबार हत्याकाण्ड ताका प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले यसलाई ग्रान्ड डिजाइन भने। त्यसपछि शोकाकुल माहौलका बीच गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले घटनाको छानबिन गर्न समिति गठन गर्यो। समितिले हत्यामा तत्कालीन युवराज दिपेन्द्र संलग्न रहेको निष्कर्ष सहितको प्रतिवेदन पनि सार्वजनिक गर्यो। तर दरबार हत्याकाण्ड हुँदा कपाल खौरिने, जुठो बार्ने नागरिकहरूले पत्याएनन्। त्यसपछि पनि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतले छानबिन गर्ने बाचा मात्र गरे। अहिले फेरि त्यही बाचा दोहोरिएको छ। बालेन्द्र सरकारका गृहमन्त्री सुदन गुरुङले हालै दरबार हत्याकाण्डको छानबिन गर्ने भनेका छन्। यसले केही हदसम्म आशाको सञ्चार भने भएकै छ। एक वर्ष अघि पूर्व राजा ज्ञानेन्द्र शाह समर्थक सहित रोड परेडमा निस्किए लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ज्ञानेन्द्रलाई राजदरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरेका थिए। उनले सार्वजनिक कार्यक्रममै राजा वीरेन्द्रको परिवारका सबै सदस्य र आफन्त मारिने गरी भएको घटनामा ज्ञानेन्द्रलाई जोडे। त्यही बेला प्रधानमन्त्री केपी ओलीले पनि दरबार हत्याकाण्डको प्रसंग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरे। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए। यो घटनालाई ओलीले वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाए। दरबार हत्याकाण्डमा प्रचण्ड र ओली मात्र होइन, धेरै दलका नेतादेखि लिएर आम नागरिकले पनि पूर्व राजा ज्ञानेन्द्रलाई मुछ्ने गर्छन्। त्यसो भए किन ज्ञानेन्द्रलाई शंकाको नजरले हेरिन्छ त? खासमा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तहको प्रमाण भने सार्वजनिक भएको छैन। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। त्यो दिन त्रिभुवन सदनमा भएको भेलामा सहभागी पारस शाहमाथि केही भएन। कोमल शाह भने घाइते भइन्। घटनामा वीरेन्द्रसँगै राजगद्दीका सबै उत्तराधिकारी मारिए। ज्ञानेन्द्र राजा भए। यसले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्याकाण्ड गराएको शंकाहरू बढे। छानबिन त भयो, समितिको प्रतिवेदनको निष्कर्षमा दरबार हत्याकाण्डको कारक देखाइयो दिपेन्द्रलाई, तर सर्वसाधारणले यो तर्कलाई अहिलेसम्म पनि स्वीकार गरेका छैनन्। मृतक कसैको पोस्टमार्टम भएन, त्यत्तिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेका हुन् या उनलाई अन्य कसैले गोली हानेको हो, विश्वसनीय तथ्य सार्वजनिक भएनन्। अझ महत्त्वपूर्ण चाहिँ जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगाए। उनले प्रमाण नष्ट गराएको सन्देश गयो। यही कारण आम नागरिकले उनलाई शंकाको नजरले हेरे। यी सबैका बावजुद पनि शक्तिशाली सरकारको गृहमन्त्री बनेका सुदनले घटनाको सत्य तथ्य पत्ता लगाएरै छाड्ने अडान लिएका छन्।
त्यसो त बेलायती युवरागी डायनाको दुर्घटनाको प्रहरी अनुसन्धान गरिएको उदाहरण छ, तर नेपालमा तत्कालीन कानूनी व्यवस्था दरबार हत्याकाण्डको अनुसन्धानको बाधक भएको पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्। कतिसम्म भने उच्चस्तरीय समितिलाई सघाउन प्रहरी प्रधान कार्यालयबाट खटिएका फोटोग्राफर फरेन्सिक ब्यालिस्टिकरले संकलित प्रमाण राजाको प्रमुख सैनिक सचिवालयलाई बुझाउनु परेको थियो। तर अहिले दरबार हत्याकाण्डको अनुसन्धान गर्न चाहेमा सम्भव रहेको ठान्छन् उनी, किनकि अहिले पनि घटनाका प्रत्यक्षदर्शी जीवितै छन्। यस्ता अपराधको उद्देश्यसम्मै पुग्नुपर्छ, प्रहरी अनुसन्धानबाट मात्र त्यो सम्भव छ उनी भन्छन्। अनुसन्धानमा राम्रो दखल भएका बहालवाला एआईजी वा डीआईजीको नेतृत्वमा अनुसन्धान अघि बढाउन मल्लको सुझाव छ। उनका अनुसार अनुसन्धानका तीन शर्त अनिवार्य छ। पहिलो, न्यायिक, संसदीय वा मन्त्री स्तरीय समितिबाट यस्ता घटनाको अनुसन्धान सम्भव छैन। जिम्मेवार प्रहरी अधिकारीकै नेतृत्वमा अनुसन्धान हुनुपर्छ। दोस्रो, उच्च स्तरीय समितिले संकलन गरेको विवरणको सत्य तथ्य जाँच गर्नुपर्छ। त्यसले अनुसन्धानलाई एउटा आधार दिन सक्छ। अनुसन्धान टोलीले फरेन्सिक विज्ञ, मनोविद, अनुसन्धान विज्ञहरूको सहयोग लिएर प्रमाण जुटाउन सक्छ। तेस्रो, प्रत्यक्षदर्शी घटनासँग सम्बन्धित दरबारभित्र र बाहिरका निकट व्यक्तिबाट हत्याकाण्डको गहिरो अनुसन्धान हुन सक्छ। युवराज दिपेन्द्र वा अन्य सदस्यको 2-3 दिन अघिको मनस्थिति घटनाक्रमले पनि केही संकेत गरेको हुन सक्छ। त्यसको गहिरो खोजी नीति हुनुपर्छ। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र मारिएपछिको संक्रमणकालीन बेलामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले अनुसन्धान गर्न चुकेको कतिपयको टिप्पणी छ। यसबारे कैयौं पुस्तकहरूमा पनि उल्लेख छ। समग्रमा अहिलेसम्म देखिएका केही आधारहरूलाई टेकेर हत्याकाण्डको फेरि छानबिन गर्न सम्भव रहेको विज्ञहरू बताउँछन्।